तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा बहस।
नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, सबैभन्दा बजेटको हिसाबमा कान्छो मन्त्रालय र कामको हिसाबमा चाहिँ निकै धेरै काम गर्नुपर्ने भनेर विभिन्न पछिल्लो समयमा चर्चा हुने गरेका छन्। र यी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले पछिल्लो समयमा महिलाका लागि, बालबालिकाका लागि अथवा ज्येष्ठ नागरिकहरूका लागि गरेका कामहरू, प्रगतिहरू र चुनौतीका विषयमा आज हामी कुराकानी केन्द्रित हुनेछौँ। कुराकानीका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रालय शाखा प्रमुख तथा नेपाल सरकारका उपसचिव सँगसँगै नेत्रहीन महिला सङ्घका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ नीरा अधिकारी यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद पनि।
यहाँले यहाँसम्म आइपुग्नका लागि अहिले यहाँ महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चाहिँ समन्वय शाखा प्रमुख हुनुहुन्छ हैन। यसरी काम गर्दै गर्दाखेरि यहाँसम्म आएर त्यता फर्किँदाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी फर्किनुहुन्छ?
अब परिस्थितिले साथ दियो भन्नु पर्ला। कहिले केही पाउनु, केही पाउन केही गुमाउनु पर्छ भने जस्तै म चाहिँ अचानक दृष्टिविहीन हुन पुगेँ 7 वर्षको बेलामा। भन्ने नै भने मभन्दा माथिका दिदीहरूले पढ्न लेख्न पाउनु भएको छैन। दृष्टिविहीन भइसकेपछि के गर्ने भन्दा उपचारको सिलसिलामा नै बुवाले दृष्टिविहीनले नि पढ्न लेख्न पाउँछन् भन्ने थाहा पाउनुभयो। बुवा टिचरै हुनुहुन्थ्यो। अनि बुवाले चाहिँ अब यो अवस्थामा अरूभन्दा त उसको पहिलो विकल्प पढाइ नै हो भनेर जसरी पनि स्कुल खोजेर राखिदिनु भयो। र राम्रो कुरा चाहिँ मैले पनि राम्ररी पढेँ। त्यो पढाइकै परिणामस्वरूप बिस्तारै कलेज विभिन्न हुँदाहुँदै मास्टर पढ्दा पढ्दै चाहिँ अब लोकसेवा पढ्ने सोच आफूलाई त थाहै जागिर मात्र खाने थियो, तर सँगैका साथीहरू जो मसँग सँगै बस्नुहुन्थ्यो छात्रावासमा दृष्टियुक्त साथीहरू, उहाँले चाहिँ तिम्रो पढाइ राम्रो रहेछ, लोकसेवा नै पढ, नयाँ काम पनि हुन्छ भन्नुभयो। अनि म आफै लोकसेवाको तयारी गरेर त्यतातिर लागेँ। अब यो संयोगै त होला सबै कुरा।
अब दृष्टिविहीन हुन पुग्दाखेरिको अवस्थामा त्यस पछाडि चाहिँ कसरी यहाँले चाहिँ मैले चाहिँ हो है पढेरै गर्नुपर्छ भनेर यहाँको मिहिनेतले हो नि त, अरूले त प्रयास मात्रै गर्ने हो होइन, त्यो मिहिनेतलाई कसरी सम्झिनुहुन्छ?
हजुर हो। मेहनत चाहिँ यस्तो, म चाहिँ 2 पास भएर 3मा गइसकेको अवस्था थियो। अनि बच्चामा 7 वर्ष हुँदा नि राम्रो पढाइ भएकैमा बच्चामा पढ्थेँ। अनि जब दृष्टिविहीन भएँ 1-1.5 वर्ष त मेरो उपचारका लागि यो हस्पिटल हुन्छ कि त्यो हस्पिटल हुन्छ घुमाउनु भयो। तर राम्रो कुरा चाहिँ परिवारको साथ पाएँ। दृष्टिविहीन भयो अब बर्बाद भयो भनेर न आमाले स्कुल जान रोक्नुभयो, न हजुरबुवा हजुरआमाले रोक्नुभयो। सानोमा छोरी भनेर गर्ने घृणा हेला पनि मेरो चाहिँ त्यो अपाङ्गताका कारण मायामा परिणत भयो।
हो
त्यो माया साथ सहयोगले गर्दा म स्कुल पुगेँ। अनि स्कुलभित्र पनि मैले राम्रो पढिसकेपछि मेरो टिचरहरू अहिले पनि हुनुहुन्छ, मेरो टिचर अलि बिरामी अवस्थामा हुनुहुन्छ, सम्झिन चाहन्छु, विद्या वैद्य भन्ने, अनि सँगसँगै निरञ्जन रिसाल पनि हुनुहुन्थ्यो।
हजुर,
उहाँहरूले राम्रो पढ्ने भएपछि मेरो बच्चा देख्ने बच्चाभन्दा कम छैन भन्ने खालको एउटा हौसला, त्यसले गर्दा चाहिँ म दृष्टियुक्त साथीहरूसँगै कम्पिटिसन गरेर 10सम्मै पढाइ भयो। अनि म चाहिँ जसरी पनि उसको भन्दा मेरो कम किन बनाउने भन्ने सोच चाहिँ सधैँ हुन्थ्यो।
हो
त्यही खालको सोच भनौँ न, जसरी नै प्राप्ति गर्नुपर्छ भन्ने सोचका कारण चाहिँ लोकसेवामा पनि हिम्मत हारिनँ। किनभने एकैचोटि दिँदा भएन पनि म चाहिँ दृष्टिविहीन व्यक्तिमध्येको पहिलो व्यक्ति नै भन्नुहुन्छ यो अहिले लोकसेवा सुरुमा पास गर्नेमा। अहिले त धेरैजना साथी आइसक्नु भएको छ। अनि मलाई अलिअलि निराशाका कुरा नभएका होइनन्, होइन कलेज नपढाएर के नगरेर किन यता क्याम्प परीक्षा दिएको भनेर मलाई सेन्टर जहाँ एक्जाम सेन्टर पर्छ त्यहीँ पनि भन्नुहुन्थ्यो कि, तर म नयाँ काम गर्दैछु त चुनौती किन नउठाउने जस्तो लाग्यो, गरेरै छोडेँ भन्नु पर्यो।
हजुर, हो
अब प्रेरणा चाहिँ साना साना कुरालाई नि प्रेरणाकै रूपमा लिनु पर्दो रहेछ।
हजुर,
साथीले पढ भन्ने सघाउने गर्नुभयो, जबकि मलाई लोकसेवा भन्ने थाहा थिएन, मेरो परिवारमा कोही पनि हुनुहुन्न पनि के त्यो लाइनमा।
तर साथीहरूका कारण मैले एउटा नयाँ कदम चाहिँ उठाएँ।
अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा चाहिँ रहेर काम गर्दै गर्दाखेरि खास समस्या के रहेछन्, यहाँले के पाउनुभयो त्यहाँ पुगिसके पछाडि?
समस्या त अब म चाहिँ अब भाग्यवश यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयमा प्रत्यक्ष अप्रत्यक्ष, अहिले प्रत्यक्ष रूपमा छु, तर भित्रै बसेर काम चाहिँ भर्खर 2.5 महिना भयो गरेको, नत्र त्यसको विभागमा थिएँ अनि स्थानीय तहमा नि काम गरेँ, विभिन्न उसमा काम गरेँ, तर मेरो सेक्टर भनेकै महिला बालबालिका नै हुन पुग्यो।
ए हजुर।
यसले गर्दा चाहिँ अब समस्या अलि धेरै छ। महिला एउटा साधारण सामान्य महिलाको पनि सामाजिक सांस्कृतिकदेखि शैक्षिक विभिन्न समस्याहरू छन्। घरबाट बाहिर निस्किनलाई नै पनि एउटा महिलाले, साधारण महिलाले पनि एकाध महिलालाई छोडेर चाहिँ धेरैले सङ्घर्षै गर्नुपर्छ।
गर्नुपर्छ।
त्यो सङ्घर्षलाई चाहिँ राम्ररी बुझ्ने अवसर चाहिँ त्यहाँ बसेपछि पाइन्छ। तर त्योभित्र पनि विभिन्न समस्या छन् नि त होइन, जस्तो महिलाभित्रको अपाङ्गता भएको महिला, महिलाभित्रको पनि मानव बेचबिखनमा परेका महिला, महिलाभित्रको पनि लैङ्गिक हिंसामा परेका महिला, त्यो भित्रको सङ्घर्ष चाहिँ अझै फरक छ।
महिला हो,
अझै हो हो, गरिबीको रेखामुनिको झन् अर्कै पीडा छ।
गरिबीको रेखामुनि भएका महिला होइन खालको। हो।
हजुर, त्यसले गर्दा महिलाको त्यो छ। अब त्यो सँगसँगै अब महिला मन्त्रालयका सवाल चाहिँ अलि धेरै छन्, त्यो अनुसार चाहिँ स्रोत पनि छैन, अलि गाह्रो छ काम गर्न चाहिँ।
किन त्यति धेरै अन्य ठाउँहरूमा निकै छिटो प्रगति भयो, तर यो महिलाको सवाल अहिलेसम्म पनि जस्ताको तस्तै रूपमा नै उठाइरहनु पर्ने, विषय परिवर्तन भएन हैन? अहिले पनि महिलाले समान अवसर पाउनुपर्छ, महिलाले पनि शिक्षाबाट वञ्चित हुनु हुँदैन, अझै महिला शिक्षाबाट वञ्चित हुनु हुँदैन भन्ने कुरा आज पनि छ कि हैन?
हजुर
समान अवसरका कुरा त धेरै समय भएको छैन, यो कुरा अझै पनि छ भने पछाडि चाहिँ कहाँनिर ग्याप हो, कहाँनिर दूरी चाहिँ बढेको हो?
हो, दुईवटा कुरा छ। अहिले सरकारले चाहिँ यो शिक्षा, स्वास्थ्य, रोजगार विभिन्न विषयमा आरक्षण गरेपछि अलिकति सहभागिताका हिसाबले बढेको छ महिलाको। तर कस्तो भने सामाजिक स्वीकृति, सामाजिक रूपमा चाहिँ त्यसलाई एक्सेप्ट गर्ने भनौँ न, त्यो परम्परा चाहिँ अझै त्यो महत्त्वपूर्ण रहेछ। अब महिलाले प्रगति गरेको त समाजले स्वीकार्नु पर्यो नि त, त्यो अलिकति कन्फ्लिक्ट मोडमा छ कि हाम्रो समाज चाहिँ। त्यसले गर्दा अब हिजो एक किसिमका समस्या थिए, शिक्षा पाएन, यो पाएन भन्ने, शिक्षा पाएर पनि त्यो पछि सम्मानका कुरा आउँदा रहेछन्, मर्यादाका कुरा आउँछन् होइन, अब स्वतन्त्रताका कुरा आउँछन्। त्यही स्वतन्त्रतालाई त्यो परिवारको उसको भनौँ परिवार विवाहित छ भने कपालले, अब अविवाहित छ भने बुवा आमाले कसरी लिनु भएको छ, त्यो कुरा नि महत्त्वपूर्ण हुन्छ होइन।
रहन्छ।
त्यसैले सामाजिक सचेतना र यो अरू अन्य कुरा चाहिँ सँगसँगै जानुपर्छ, त्यो चाहिँ अलिक भएको छैन हाम्रो समाजमा, गर्न सकिएको छैन।
नेत्रहीन महिला सङ्घको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ हैन?
हजुर हो।
मलाई त अब जोड्न मन लागेको कुरा हो, पछाडि पछिल्लो समयमा केही अवसर पनि पाएको र अवसर पाएकोले राम्रै पनि गरिराख्नु भएको चाहिँ हामीले पाछौँ। यो विषयमा चाहिँ यहाँ आफू संस्थापक अध्यक्ष भएको हुनाले र अहिले चाहिँ केही न केही ठ्याक्कै त्यही विषयमा नपसे पनि, त्यही विषयमा नरहे पनि कोही न कोही महिला बालबालिकाको क्षेत्रमै पनि पर्ने भएको हुनाले के कस्ता कामहरू चाहिँ यहाँले गर्नुभएको छ?
अब जागिरे जीवनमा त्यति पुरै सकेँ भन्न त मिल्दैन, तर यो म संस्थापक अध्यक्ष अब के लाग्यो भने धेरै महिलाका विभिन्न संस्था खोल्ने क्रममा चाहिँ अपाङ्गता भएको भित्र पनि दृष्टिविहीन महिलाका सवाल अझै फरक छन्।
हो हो।
त्यो फरक समस्यालाई कसरी सम्बोधन गर्ने एउटा अनुभव के भयो भने पुरुषसँगै बसेर अनि महिला अन्यायमा परे भन्दा त्यहाँ सुन्ने मान्छे अलिक कम हुँदो रहेछन्, अलिक छुट्टै आवाज, अलिक कलेक्टिभ भोइस चाहिँ उठाउन पर्छ है भन्ने लागेर केही साथीहरूको सहयोगमा हामीले संस्था बनायौँ। तर म सरकारी कर्मचारी भइसकेपछि खट्न मिलेन, अनि त्यसपछि म पछाडि नै रहेर अहिले सशक्तिकरणको लागि अलिकति प्लानिङको फेज भनेको त जति बेलै उपस्थित हुनु पर्दैन नि त, योजना कस्ता बनायो भने, कार्यक्रम कस्ता ल्यायो भने चाहिँ यस्ता महिलाहरूलाई चाहिँ एउटा नीति निर्माण तहमा अथवा सक्षम, उनीहरूलाई सक्षम क्यापेबल बनाएर एउटा समाजमा उनीहरूको मर्यादित उपस्थिति कसरी जनाउन सकिन्छ भनेर त्यसमा चाहिँ कहिले स्रोत व्यक्तिका रूपमा, कहिले एउटा योजनाकारका रूपमा चाहिँ केही न केही योगदान चाहिँ गरेको छु भन्ने लाग्छ।
हो, प्रसव पीडा चाहिँ हैन जसले आमालाई मात्रै थाहा हुन्छ भने जस्तै त्यही हो।
आमालाई मात्र थाहा हुन्छ भने जस्तै हो।
अब जस्तो अहिलेसम्म सम्बोधन गर्न थालेको महिलालाई भनौँ, अपाङ्गता भएका व्यक्तिहरूलाई भनौँ, अलि समय भयो, तर त्यो ठाउँमा साँच्चीकै नीति नियम बनाउने कुराहरू होस् अथवा कानुनको कुरा होस् हैन, त्यो ठाउँमा चाहिँ महिला अथवा अपाङ्गता भएका व्यक्ति नै चाहिने हो।
अहिले त त्यही हो नै भन्नुपर्छ, किनभने अरूले बनाइदिएको चाहिँ अरूलाई के मनपर्छ भन्ने कुरा त के आवश्यक छ भन्ने कुरा त जसले भोगेको छ त्यसलाई थाहा हुन्छ नि त। त्यही भएर त्यो भोगाई, त्यो अनुभव लाई चाहिँ कार्यक्रममा अथवा सम्बोधनका क्रममा चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसले गर्दा अपाङ्गताको सवाललाई अपाङ्गताले नै अलि बढी बुझ्छ, महिलाका सवाललाई पनि महिलाले नै बढी बुझ्छन्। त्यसले गर्दा त्यो यो बेला नै त्यही हो, आफ्नो लागि आफै गर्नुपर्छ भने जस्तै त्यसै गरी गर्नुपर्छ। सरकारले नि त्यो कुराहरू चाहिँ रियलाइज गरिसक्नु भएको छ।
अपाङ्गता भएको व्यक्तिहरूको केही अब 5 वर्ष यता भनौँ न, यहाँ अलि नजिकबाट पनि निहाल्नु भएको छ, अलिकति कति प्रगति हुन सक्यो?
हजुर, यस्तो छ, समग्र अपाङ्गताको कुरा गर्दा प्रगति 5 वर्ष त भन्दिनँ, 10 वर्षमा चाहिँ निकै परिवर्तन भएको छ। किनभने एउटा चाहिँ रोजगार, पछिल्ला समयमा रोजगारीमा भएको आरक्षणले पनि शिक्षा, निजामती सेवा, विभिन्न सेवामा चाहिँ अलिकति स्थायी रूपमै काम गर्ने व्यक्तिहरू बढ्नु भएको छ राम्रैसँग। त्यो एउटा राम्रो पक्ष छ भने अर्को चाहिँ जुन चेतना छ, सामाजिक चेतना, समाजले गर्ने, सरकारले गर्ने, नागरिक समाजले गर्ने, त्यो चाहिँ म आफै हिँड्दै गर्दा, बोल्दै गर्दा नि मान्छेले हामीलाई हेर्ने कुरा चाहिँ फरक भएको छ के। जस्तो यसले सक्दैन गर्दैन भन्दा नि गर्न सक्छ भन्ने चाहिँ भएको छ, तर ठ्याक्कै अझै पनि गर्न सक्छ भन्ने तर आफ्नै ठाउँमा त्यो भूमिका दिनुहोस् भन्दा चाहिँ अझै हिचकिचाउने चाहिँ छ अझै पनि।
हुन्छ हो। यही अन्य क्षेत्रमा लगानी गरेको कुरा हेर्दाखेरि र महिला बालबालिकाको क्षेत्रमा चाहिँ बजेट विनियोजन गर्ने कुरामा चाहिँ कति फरक पाउनु भएको छ, त्यो छ कि छैन?
यो त दुःखकै कुरा छ। अब हाम्रो मेरै मन्त्रालयको मन्त्री सचिवज्यूले नि भनिरहनुहुन्छ, हामी चाहिँ बजेटका हिसाबले चाहिँ कान्छो मन्त्रालय बनेका छौँ, तर सवालका हिसाबले चाहिँ यसरी गनौँ, यहीँ पनि सम्झिन चाहन्छु, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक, सबै सबै भन्दै जाँदा चाहिँ ठ्याक्क त्यो 18देखि 60 वर्ष बिचका पुरुष बाहेक सबैको सवाल हेर्नुपर्ने रहेछ।
हो हो, अल्पसङ्ख्यकहरू
त्यसले गर्दा 77-80% काम महिला मन्त्रालयले गर्नुपर्ने, तर बजेटमा त्यस्तो हुँदा चाहिँ जुन रिजल्ट देखिया छैन नि त, त्यो नतिजा नआउनु पछाडि त्यो एउटा कारण छ।
बजेटको कुरा पनि हो, हो आर्थिक कारण
अनि सङ्घीयतापछि फेरि अब जिल्ला कार्यालय हुनुपर्छ भने त होइन, तर संरचना चाहिँ कस्तो भयो भने महिला बालबालिका कार्यालय स्थानीयमा तहमा भयो, त्यो राम्रो पक्ष भयो, तर माथि चाहिँ महिला मन्त्रालयबाट
हो हो, एकैचोटि प्रदेशमा आएपछि सकियो।
डाइरेक्ट जान नसकेपछि त्यो चाहिँ हाम्रो जुन समन्वय हुनुपर्छ नि यो सवालमा, त्यो समन्वय चाहिँ घुमाउरो बाटोबाट जाँदा त्यहाँ पुग्न नसकेको अवस्था चाहिँ रह्यो कि त्यसले गर्दा ग्याप घट्नुपर्ने ठाउँ बढे जस्तो देखिया छ।
हो। कस्तो खालको नीति निर्माण चाहिँ गरिनु आवश्यक छ अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रमा होस् अथवा महिला तथा बालबालिकाको समग्र कुराकानी गर्दाखेरि चाहिँ बनेका नीति नियमहरू सही छन्, कार्यान्वयनको पाटो फितलो हो अथवा बनेका नीति नियम नै सही छैनन्?
होइन, बनेका नीति पनि 80-90% त सही नै छन्, तर हामी जुन कुरा लेख्छौँ नि त्यो कुरा चाहिँ हाम्रो धरातल, हाम्रो परिस्थिति, आफ्नो स्रोतलाई विचार नगरी लेख्छौँ र त्यो कार्यान्वयनै हुँदैन कि।
हजुर। हो।
त्यो कार्यान्वयनमा लैजानलाई त्यो कार्यान्वयन गर्न सक्ने खालका संयन्त्रहरू पनि बनाउनुपर्छ, त्यो संयन्त्रमा सक्षम व्यक्ति पनि हुनुपर्छ। त्यो सबै कुरा चाहिँ अझै अपाङ्गको क्षेत्रमा त अझै धेरै ग्याप छ, महिलाको क्षेत्रमा पनि अलिकति अहिले पछिल्लो समयमा त पोलिटिकल लाइन र कर्मचारीको लाइन अलि मिलाउनु पर्नेछ, किनभने प्राथमिकता केमा दिने, महिला हो कि अरू बाटोघाटो हो कि अरू सफ्टवेयर हो कि हार्डवेयर हो, यो भन्ने कुराहरू चाहिँ अलिकति मिलाउनु पर्नेछ।
हो हो।
यस्तो भन्दैमा चाहिँ नयाँ नीति चाहिँदैन भन्ने होइन, नीति चाहिन्छ, तर नीति चाहिँ प्रदेश, स्थानीय तह र सङ्घीय तह बिच अलि समन्वय गर्ने खालका नीति चाहिँ ल्याउनुपर्छ।
यहाँ आफै नेपाल सरकारका उपसचिव हुनुहुन्छ होइन, अब कसलाई भन्ने त भन्ने कुरा पनि हुन्छ, हामीले गर्दाखेरि त होइन, कहाँ बोल्ने त भन्ने कुरा पनि हुन्छ।
यो चाहिँ यस्तो हो, खास चाहिँ अब म सरकारको कर्मचारी हो, कार्यान्वयनको हिसाबले एउटा जिम्मेवार व्यक्ति हो, तर पोलिसी ल्याउने कुरामा चाहिँ पोलिटिकल लाइन चाहिँ बढी अथोरिटी भनौँ न बढी जिम्मेवार हुन्छ। हामीले बनाएर दिएको कुरालाई चाहिँ जस्ताको तस्तै ल्याउने हो कि त्यसलाई परिवर्तन गर्ने हो कि उहाँलाई त्यसलाई कसरी ल्याउँदा राम्रो हुन्छ, त्यसलाई कति छिटो चाहिएको छ, त्यो भूमिका चाहिँ हाम्रो भन्दा पनि अझै राजनीतिक तहमा रहने व्यक्तिहरूकै हुन्छ।
संशोधन गर्ने हो कि
तर हामी सँगसँगै उहाँहरूको एउटा सहयात्रीका रूपमा मात्रै हुन्छौँ।
योजना र सपना जुनसुकै ठाउँमा जाँदा पनि होइन, यी दुई चिज अपरिहार्य छ।
हजुर,
यहाँले यो महिला बालबालिकाको क्षेत्रमा काम गरिरहँदाखेरि, ज्येष्ठ नागरिकहरूको होइन क्षेत्रमा काम गरिरहँदाखेरि अनि यहाँको सपनाका कुरा गरौँ न होइन, यस्तो चाहिँ भइदियो भने अलिकति काम गरेर पनि जस मिल्थ्यो।
पहिला सपनाबाटै कुरा गर्छु। सपना चाहिँ मेरो पनि सरकारी जब जागिरे हुन्छु भन्दा अलिक सपना ठुलो थियो कि किन सरकारी नै रोज्ने भन्दा मलाई चाहिँ के लाग्थ्यो, अधिकृत भइसकेपछि त खालि पोलिसीमा काम गर्ने हो, मैले जे जे चाह्यो ल्याउन सक्छु भन्ने थियो। त्यो चाहिँ अलि होइन रहेछ, त्यो चाहिँ होइन रहेछ सपनाकै कुरा गर्दा।
हो, हजुर,
तर योजना चाहिँ मैले आफूले जिम्मेवारी
सपना चाहिँ देख्न पाइयो, नहुन पनि सक्छ।
नहुन नि सक्छ, तर योजना चाहिँ केही चाहिँ गरेकै छु पनि।
हो हो।
जस्तो म आफू अधिकृत भएपछि यो पहुँचयुक्तताका कुरा ऐनमा चाहिँ थियो, भनौँ निर्देशिकामा थियो, कार्यान्वयन थिएन। त्यसको रिसर्च गर्ने, सरकारलाई सरकारभित्रकै मान्छेले एउटा यस्तो छ है भनेर भोलिका दिन के गर्ने भनेर त्यसको आधारमा कार्यक्रम बनाउनेदेखि लिएर विभिन्न ऐनहरूमा पोलिसीहरूमा इनपुट दिने कामदेखि लिएर धेरै कामहरू गरिरहेको छु। तर पनि अब स्थानीय तहका कर्मचारीलाई सशक्तिकरण गर्ने खालका योजना चाहिँ अलि म अहिले जहाँ छु त्यहाँबाट चाहिँ त्यो काम अलि बढी हुनुपर्छ भन्ने लाग्छ। त्यो अझै अलिक कम छ, अलिअलि हुन्छ। कस्तो भने बजेटै कम भएपछि त छरिएको रूपमा छ के, वर्षमा एउटा दुईवटा पालिका गएर एउटा दुईवटा जिल्ला गएर त कति परिवर्तन आउँछ त होइन। त्यसलाई पनि एउटा कर्मचारीलाई फुल्ली इम्पावर गर्ने कुरा पनि गर्नुपर्छ र अलिकति स्रोत साधन पनि स्थानीय तहमा महिला मन्त्रालयको तर्फबाट के दिनपर्छ, सशक्त बजेटका कुरा अलि हाम्रो मन्त्रालयले गर्न सकेका छैन, त्यो कुरा गर्नुपर्छ। म यो कुरा चाहिँ भनिरहन्छु, आफ्नै मन्त्रीहरूलाई नि भनिरहेको हुन्छु, तर बजेटै कम छ कसरी गर्ने भन्ने हुन्छ अनि भएको छैन।
स्थानीय लेभलबाट यहाँहरूलाई झकझक्याउन सक्यो त भन्ने कुरा पनि हुनसक्छ। झकझक्याउन नसक्नुमा पनि त अलिकति दूरी बढेको हुनसक्छ, यसलाई नजिक ल्याउनका लागि।
दूरी अलि बढिया छ, किनभने महिला मन्त्रालयले सम्बन्ध राख्न खोज्दा सङ्घीय मामिला तथा सामान्य प्रशासन महिला मन्त्रालय मार्फत जानुपर्ने अवस्था सिर्जना भएको छ।
हो हो
अनि यो हाम्रो स्थानीय तहले पनि त्यही मन्त्रालय मार्फत जानुपर्ने भएको छ। तर सबै काम चाहिँ लैङ्गिक हिंसा हेऱ्यो भने, अपाङ्गता हेऱ्यो भने, ज्येष्ठ नागरिक हेऱ्यो भने सबै कहाँ छ? महिला मन्त्रालयमा छ।
छ।
अब यसले गर्दा चाहिँ अलिकति कोअर्डिनेसन गर्ने खालको निकाय बिचमा हुनुपर्ने हो, अथवा डाइरेक्ट जान सक्ने कुनै बाटो खोल्ने हो। त्यो बाटोमा चाहिँ छलफल महिला मन्त्रालयले गरी पनि रहेछ। अहिले एउटा भर्खरै नयाँ प्र्याक्टिस पनि यो जिल्ला समन्वय समिति, जसको अनुगमनकारी मात्र भूमिका दिएर सानो इकाइ बनाएर छोडिदिएको छ नि सरकारले, त्यो मार्फत चाहिँ के गर्न सकिन्छ कि भनेर अहिले हामीले काम पनि सुरु गरेका छौँ।
हो।
अब भोलिका दिन के हुन्छ, महिला मन्त्रालयको थप प्रदेश तहमा भए पनि कुनै निकाय चाहिन्छ कि भनेर त्यो खालको गृह कार्य पनि भइरहेछ। अलिकति कस्तो भयो भने एउटा उचाइमा पुगेको महिलाको इस्यु चाहिँ अलिकति यो सङ्घीयता पश्चात चाहिँ अलिकति अलमल भयो कि भन्ने छ। त्यो सबै पालिकालाई म भन्दिनँ, तिलोत्तमामा पनि त्यो नहुन सक्छ, अब नमुना पालिकाभित्र पर्ने कुराहरूमा त्यो नहुन सक्छ, तर धेरै पालिकामा महिला बालबालिका अपाङ्गता भएपछि बजेट किन चाहिन्छ, बजेटै चाहिँदैन त्यो शाखालाई भन्ने जस्तो नि देखिया छ कि हामीले भोगेका देखेका कुरा चाहिँ त्यो छ। त्यसले गर्दा अलिकति यो जुन दूरी बढेको छ यसलाई चाहिँ अलि मिलाउनु पर्नेछ।
हजुर, चुनौती चाहिँ त्यही हो होइन त? अहिले तत्काललाई हेर्दाखेरि चाहिँ के कुरालाई चाहिँ बढी जोड दिनुहुन्छ, यहाँ पुग्नुहुन्छ होइन सरकारको तर्फबाट के कुरामा चाहिँ बढी जोड दिनुभएको छ?
हजुर हो। स्थानीय तहका कर्मचारी र त्यहाँका जनता, त्यहाँको जो लक्षित वर्ग हो त्यो व्यक्तिले नै आफ्नो अधिकार बुझ्नुपर्छ, आफ्नो अधिकार जान्नुपर्छ। र स्थानीय सरकारलाई घचघचाउन त सङ्घीय सरकारभन्दा पनि जनताले
पर्छ।
पर्छ। त्यही भएर त्यो जनतालाई सचेतना गर्ने काम चाहिँ सबै व्यक्तिको हो। मैले अहिले नेत्रहीन महिला सङ्घको स्रोत व्यक्ति बनेर आएको छु यहाँ चाहिँ। अब त्यो एउटा संस्था हो भने यस्ता धेरै संस्था हुन सक्छन् जसले चाहिँ खालि सहर केन्द्रित अनि अब यो राजधानी केन्द्रित कार्यक्रम गर्नुभन्दा अलिकति तल्लो तहमा रहेका जनतालाई सचेत गराउन सक्यो भने चाहिँ त्यहाँको सरकारलाई सचेत गराउने काम चाहिँ उहाँहरूकै हुन्छ भन्ने लाग्छ। र अब महिला मन्त्रालयकै कर्मचारीको हिसाबले हेर्दा चाहिँ हामी स्थानीय तहसँग चाहिँ विभिन्न सधैँ कार्यक्रम लिएर जान नसके नि विभिन्न प्लेटफर्महरू बनाएर चाहिँ छलफलहरू गर्न सक्छौँ, जोडिन सक्छौँ, प्राथमिकताका क्षेत्रहरू किटान गरिदिन सक्छौँ। अनि हाम्रो सरकारले गरेका प्रतिबद्धता अनुरूपका चाहिँ काम भयो कि भएन त्यो खालका समीक्षाहरू गर्न सक्छौँ होइन।
अनुगमन गर्न सकिन्छ।
ती बाटाहरू नभएका होइन छन्, तर जुन मात्रामा हुनुपर्ने, जुन लेभलमा हुनुपर्ने त्यो चाहिँ नभएको हो। त्यसलाई चाहिँ अलि बढाउनुपर्छ। अब त्यो म आफू अहिले समन्वय शाखा प्रमुख भएको हुनाले अलिकति योजना पनि छ।
त्यतातिर चाहिँ यहाँहरू हुनुहुन्छ। हो हो हो।
भोलिका दिन मैले अवसर पाएँ भने त्यहाँ पनि त मसँगै काम गर्ने सबै चाहिँ त्यो कुरामा कन्भिन्स हुनु पर्यो होइन। तर भोलिका दिनमा गर्न सक्दिनँ भन्ने होइन, समन्वयको भूमिका चाहिँ बढाउन सकिन्छ भन्ने चाहिँ छ।
हजुर, हुन्छ, हामी लगभग अन्त्यमा पनि छौँ, के भन्नुहुन्छ अन्त्यमा चाहिँ?
त्यस्तो धेरै कुरा त छलफलमै आइहाल्यो। यो जुन अवसर दिनुभयो यहाँ आएर मन्त्रालयको अपाङ्गताको महिलाको विभिन्न विषयमा कुरा गर्ने, त्यसको लागि तिलोत्तमा टेलिभिजनलाई चाहिँ विशेष धन्यवाद, तपाईँलाई पनि धन्यवाद र यहाँसम्म ल्याउने जसले सहयोग गर्नुभएको छ लक्ष्मी बहिनी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका उपसचिव, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका मन्त्रालय शाखा प्रमुख तथा नेत्रहीन महिला सङ्घका संस्थापक अध्यक्ष नीरा अधिकारी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट गोपाल पाण्डेसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।